अनि आमा गइसकेपछि महिनाको 16,000 पैसा कमाउन थाल्नुभयो। त्यस पछाडि अलिअलि ऋण पनि थियो, त्यो ऋणहरू तिर्यौँ। अनि मैले पनि बिस्तारै बिस्तारै स्कुलहरूमा कार्यक्रमहरूमा भाग लिन थालेँ। कति दिनहरू छ स्कुलमा 500 पैसा पाएर आउँदाखेरि चामलको बोरा बोकेर आउँथेँ होइन। मादलको रनको वारी र पारी, मादलको रनको वारी र पारी, तिमी नि नाच लर्काउँदै सारी बुट्टा भरेको। नढाँटी भन्दा ओइ ठुल दिदी कति परेको, नढाँटी भन्दा ओइ ठुल दिदी कति परेको। Thank you दाई।
तपाईँको जीवनबाट के थाहा हुन्छ भने एउटा सामान्य गाउँको परिवेशमा कुनै एउटा आमाले चाहिँ नि चारवटा छोरी लगातार पायो भने कतिसम्म दुःख पाउनु पर्दो रहेछ भन्ने तपाईँको जीवनमा हेरेर तपाईँको आमालाई पनि मैले धेरै सम्मान गरेँ। मेरो तर्फबाट धेरै दर्शकको, हाम्रो सम्पूर्ण दर्शकको तर्फबाट तपाईँको आमालाई सम्मान छ भनिदिनु है।
Thank you दाई। एकदमै मलाई त्यो दिन सम्झ्यो भने फेरि एकदमै भावुक हुने, म अलि एकदम छिटो रुने मान्छेमा पनि पर्छु जस्तो लाग्छ आफूले आफूलाई होइन। अनि एकदमै गाह्रो थियो मलाई चाहिँ, मैले कहिले पनि त्यहाँसम्म पुगौँला भन्ने आश त राख्थेँ, तर कहिल्यै कल्पना चाहिँ गर्थेन। मलाई आज जुन स्थानमा छु म, मलाई जतिले माया गर्नुभएको छ त्यो चाहिँ मैले एकदमै म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनकि सजिलो थिएन मलाई। दाङको एउटा क्षेत्रफल उसले गर्दाखेरि बजारको नजिक भए तापनि मेरो गाउँमा चाहिँ अब गाउँको राजनीतिक राम्रो नभएर हो या के हो होइन, अहिले पनि बजारबाट हिँडेर जान 1 घन्टा 20-30 मिनट जति लाग्छ, तर अहिलेसम्म पनि बाटो पुगेको छैन राम्रोसँग मेरो गाउँमा होइन। त्यस्तो विकट गाउँमा सजिलो थिएन। त्यसैमा पनि आर्थिक उस चाहिँ एकदमै कमजोर। मेरो आमा 9 वर्षसम्म विदेशमा बसेर कहिले साउदी कहिले कुवेतमा अरूको भाँडा माझेर अरूको घर पुछेर होइन, त्यसरी।
आज नेपालमा त बिहान बिहान छ, अमेरिका चाहिँ अहिले यतिखेर रात परिरहेको अवस्था छ। तपाईँलाई एउटा चेलीलाई तिजको बेलामा धेरै भावुक कुरा गर्न चाहदिनँ एउटा, तर पनि तपाईँको जीवन एउटा के हुन्छ भने तपाईँ एउटा जसरी अहिले राइजिङ स्टारको रूपमा नेपाली लोकगीतमा अगाडि बढ्नु भएको छ, तपाईँको जीवनबाट एउटा तपाईँको सङ्घर्षको कुरा सुन्दा धेरै अरू जो युवा पिँढी अहिले अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सम्झन एउटा मौका हुन्छ। अनि आमा फर्कनु भयो यतिखेर नेपालमा हुनुहुन्छ अहिले आमा?
हजुर, अहिले घरमै हुनुहुन्छ दाइ, दाङमै हुनुहुन्छ।
कति वर्ष बस्नुभयो आमा विदेशमा खास?
9 वर्ष बस्नुभयो दाइ।
भनेपछि तपाईँहरू चाहिँ स्कुल पढ्ने बेलातिर आमा विदेशतिर हुनुहुन्थ्यो?
हजुर, म भर्खरै 5 क्लास पास गरेर 6मा गएको थिएँ। अनि त्यतिखेर नै बहिनी, कान्छी बहिनी सानो थियो, साइली बहिनी, म 3 बहिनी थियौँ। ठुलो दिदीको बिहे भइसकेको थियो। अनि आमा चाहिँ एकदमै गाह्रो भएर पारिवारिक अवस्थालाई थाम्नै नसक्ने, एकदमै गाह्रो, साह्रै गाह्रो भएर नै आमा विदेशतिर हिँड्नुभयो। अनि सबै परिवारलाई।
सामान्यतया हजुर, सामान्यतया बुवा विदेश जाने चलन हुन्छ, तपाईँको चाहिँ आमा विदेश जानुभएछ, खास किन?
मेरो चाहिँ यस्तो हो, हाम्रो बुवाले कान सुन्नुहुन्न धेरै, एकदमै चर्को आवाजले बोलाउनु पर्छ उहाँलाई चाहिँ। नजिकै हुँदाखेरि पनि उहाँको कुरा गरेको त्यति स्पष्ट नसुन्ने छ। अनि त्यही भएर अब बुवालाई त्यस्तो अवस्थाको मान्छेलाई विदेशमा पठाएर गाह्रो होला भनेर चाहिँ हामीले मम्मी आमाले चाहिँ बुवाले सक्नुहुन्न, अब विदेशमा अर्काले यस्तो गर भनेको नसुन्यो भने गाह्रो हुन्छ, त्योभन्दा म जान्छु भने एक मेन पाटो त्यो भयो। अर्को फेरि लोग्ने मान्छेलाई विदेश जानको लागि त्यतिखेर चाहिँ 1-2 लाख पैसा चाहिन्छ भन्नुहुन्थ्यो। अनि हामीसँग 1-2 लाख पैसा भएको भए त विदेश जानै पर्थेन होला जस्तो लाग्छ। अनि आमालाई जान चाहिँ 20,000मै हुने भयो भन्ने कुरा सुनेर आमा जानुभएको आर्थिकै कारणले।
भनेपछि जे होस् त्यतिखेर एउटा गाउँको सामान्य महिला चाहिँ नि हिम्मत गरेर आमा तपाईँहरू जस्तो चारजना चेलीहरूलाई छोरीहरूलाई घरमा छोडेर जानुभयो। आमाको त्यो कामको लागि पनि सल्युट गर्न चाहन्छु। र भनेपछि आमा गएपछि विदेशमा गएपछि आर्थिक रूपमा घरमा धेरै ठुलो सहायता भयो कि कस्तो भयो?
हजुर।
कतिपय त विदेश गएर पनि पैसा नकमाएको उदाहरण छन् नेपाली समाजमा।
आमा जानुभयो, गइसकेपछि के अरे 6 महिनासम्म त इन्डियामै बस्नु भएछ होइन। हामीलाई एकदमै छटपटी भयो, कहाँ जानुभयो होला, के गर्नुभयो होला, पुग्नुभयो कि नै, केही खबर पाएनौँ। अब त्यतिखेर हामीसँग फोन पनि थिएन अहिले जस्तो, गाउँमा एउटा सिडिएमए फोन थियो, अनि फोन आएन। आमाले फोन गर्नुपर्ने, आमाले पनि संजोग मिलेन छ, अब इन्डियामा बस्नुभएछ धेरैजना दिदीबहिनीहरू। अनि गाउँमा अनेक थरी कुराहरू गर्न थाले मान्छेहरूले, तेरो मम्मीलाई बेच्यो होला नि यताउता भन्न थाले। अनि त्यतिखेर झन् पीडा भयो। 6 महिना पुग्ने बेलामा आमाको फोन आयो, म इन्डियामै थिएँ यतिखेरसम्म, अब चाहिँ भोलि चाहिँ म बल्ल विदेश, मेरो भोलि फ्लाइट हुँदैछ नानी, पिर नमान, म पुगेर फोन गर्छु भन्ने फोन आइसकेपछि चाहिँ अलिकति खुसी लाग्यो। आर्थिक चपेटा त थिँदै थियो, त्यसैमाथि झन् फेरि पारिवारिक ऊहरू पनि आफैलाई हेर्न पर्ने भयो, त्यही भएर मलाई एकदमै गाह्रो भयो। जब आमा पुग्नुभयो, पुगिसकेपछि महिनाको 16,000 पैसा कमाउन थाल्नुभयो। अनि बिस्तारै।
हजुर टिकाजी, जस्तै तपाईँको एउटा मैले यति धेरै कुराकानी गरिरहँदा के छ भने नेपाली समाजको यो वास्तविकता हो। यतिखेर हाम्रो प्राय मैले देशका मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू र उच्च तहका राजनीतिज्ञहरूसँग वार्ता गरिरहन्छु र उहाँहरूसँग पटक पटक विदेशमा रहेका नेपालीहरूको यो समस्या, तपाईँ जस्ता एउटा तपाईँको जस्तो कथा एउटा तपाईँ टिका सानुको मात्र नभएर धेरै चेलीहरूको कथा हो। त्यसले गर्दा धेरै नेपालीहरूको कथा हो, धेरै नेपाली आमाहरूको कथा हो। खास यो हामी कुराकानी गरिरहँदा के हुन्छ भने अन्य दर्शकहरूलाई पनि एउटा प्रेरणा मिलोस् र हाम्रो नेपाल सरकारले, नेपालको राजनीतिज्ञहरूले पनि यो समस्या देख्नुहोस् र नेपालका कुनै पनि चेलीहरू तपाईँ जस्तो आमासँग स्कुल पढ्ने बेलामा टाढा हुन नपरोस् भन्ने चाहना पनि हो। पक्कै पनि भनेपछि उहाँ पुगेपछि आमाले 9 वर्ष बस्दा जे होस् पारिवारिक रूपमा, आर्थिक रूपमा टेवा पुर्याउन सक्नुभयो र यहाँहरूलाई पढाउन सक्नुभयो होइन त?
हामी आमा जाँदासम्म अर्काको घरमा बसेथ्यौँ होइन। अनि आमा गइसकेपछि महिनाको 16,000 पैसा कमाउन थाल्नुभयो। त्यस पछाडि अलिअलि ऋण पनि थियो, त्यो ऋणहरू तिर्यौँ। अनि मैले पनि बिस्तारै बिस्तारै स्कुलहरूमा कार्यक्रमहरूमा भाग लिन थालेँ। कति दिनहरू छ स्कुलमा 500 पैसा पाएर आउँदाखेरि चामलको बोरा बोकेर आउँथेँ होइन।
ठिक छ टिकाजी, जस्तै तपाईँलाई बिहान बिहानै नेपालमा फेरि पनि सङ्घर्षका कुराकानी गरिरहँदा अलिक भावुक हुनु, कलाकारहरू त कोमल मनका हुन्छन्, त्यसले गर्दा तपाईँ चाहिँ अलिकति नरमाइलो फिल गर्दा आमाप्रतिको एउटा सम्मान पनि हो, त्यस्तो केही छैन। अब ठिक छ, त्यो सबैको जीवनमा सङ्घर्ष हुन्छन् र सङ्घर्ष पछाडिका फलहरू न तपाईँको चाहिँ नि मिठा हुन्छ होइन र? सफलता भनेको चाहिँ नि जुन यहाँले सङ्घर्ष गर्नुभएको छ त्यो सङ्घर्ष चाहिँ नि एउटा धेरै तपाईँले त्यो गरेको सङ्घर्षका कारणले नै मैले त्यो टाढाबाट तपाईँलाई खोजेर यसरी आज कुराकानी गरेर धेरै दर्शकका माझ लैजाने प्रयत्न गर्दैछु। र जस्तै अब ठिक छ, अब रमाइलो कुराकानीतिर जाउँला। तपाईँ अलिकति बिहान बिहानै चेलीलाई तिजको बेलामा किन भावुक बनाउनु धेरै होइन?
ओके।
हजुर, जस अहिले पछिल्लो समय सबै ठिकठाक छ, बुवालाई सन्चै छ, आमा घरमा हुनुहुन्छ, सबैजना ठिक हुनुहुन्छ, अहिले परिवारमा खुसी छ नि होइन?
हस्। अहिले एकदमै ठिक छ, सबैजना राम्रै छौँ, खुसी नै छौँ। अनि मेरो साइली बहिनी चाहिँ बिरामी छ, धेरैजना दर्शक श्रोताहरूलाई थाहा छ। उसलाई पनि अहिले अब आर्थिक समस्या छैन, जति बेला मन लाग्यो उति बेला औषधि किनेर खान पाएको छ। त्यस कारणले म एकदमै खुसी नै छु अहिले चाहिँ, र सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँले अथवा हामीले धेरैजना जो कलाकार भनौँ अथवा राष्ट्रिय तहका व्यक्तित्वहरू अथवा किताबमा पढ्न मिल्ने व्यक्तिहरूको पनि जीवनमा धेरै ठुलो दुःख पश्चात मात्रै सफलता मिलेको हुन्छ। त्यसले गर्दा आफ्नो विगतलाई सम्झेर जहिले पनि गर्व गर्नुपर्छ। पक्कै पनि तपाईँको आमाले त्यो दुःख नगरेको भए तपाईँ सायद गाउँमै कतै हुनुहुन्थ्यो होला होइन त?
हो, एकदमै।
भनेपछि कुन अवस्थामा आएर तपाईँ चाहिँ नि त्यो आमाको त्यो दुःख सङ्घर्ष, हुन त वास्तवमा लोकगीत चाहिँ सबै नेपालीको मनमा यत्तिकै हुन्छ, तर एउटा त्यो गला त्यो कला सबैलाई साथ दिँदैन। कहिलेदेखि चाहिँ नि वास्तवमा तपाईँ गीत गुनगुनाउन सुरु गर्नुभएको थियो?
मेरो आमाले पनि धेरै राम्रो गीत गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ होइन। जमानामा हाम्रो दाङको वरिष्ठ गायिका कोमल ओली दिदीलाई लिन जाँदाखेरि मेरो आमालाई पनि लिन जानुभएको थियो अरे यहीँ काठमाडौँबाट। उहाँहरू को हुनुहुन्छ के हुनुहुन्छ थाहा भएन, तर मेरो आमाले चाहिँ छोराछोरी जन्माइसके, अब मेरो छोराछोरीले दुःख पाउँछन् भनेर काठमाडौँ नआएको रे। यदि सायद आमा त्यो बेलामा काठमाडौँ आएको भए अझ फरक पारिवारिक ऊ हुन्थ्यो होला, अथवा यो पनि हुन्थेन होला, के हुन्थ्यो त्यो थाहा भएन। जे होस्, मेरो आमा पनि एकदमै राम्रो दोहोरी गाउन सक्ने मान्छे हो र बुवाले पनि गाउनुहुन्छ, त्यही भएर वंशानुगत गुण पनि होला। मैले चाहिँ बच्चैदेखि नै आफूलाई जस्तै केही कुराहरू देखेँ भने त्यसलाई गीत बनाएर गाउन सक्थेँ। अनि 3 क्लासमा पढ्ने बेलामा चाहिँ हाम्रो सरसफाइ सम्बन्धीको एउटा लोकगीत प्रतियोगिता भएको थियो। अनि त्यो बेलामा नै मैले थर्ड भएको थिएँ र 3 क्लासमा पढ्दाखेरि थर्ड भएको थिएँ र त्यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा ठुलो एउटा साङ्गीतिक फिल्डमा प्रवेश गर्ने बाटो खुलेको महसुस गरेँ। किनकि त्यतिखेर मलाई सबैजना शिक्षक शिक्षिकाहरूले एकदमै धेरै हौसला दिनुभयो, यति सानो बच्चाले यति मिठो शब्द लेखेको भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मलाई अझ धेरै रहर लागेर म यो क्षेत्रकै लागि जन्मेको होला अथवा मेरै लागि साङ्गीतिक क्षेत्र जन्मेको होला जस्तो लागेर म र दोहोरी क्षेत्र चाहिँ एकदमै नजिकको जस्तो लागेर म अगाडि बढेको।
भनेपछि आमाले जस एउटा आमा कलाकार बन्ने, कतिपय नेपालमा कस्तो छ भने अथवा संसारको जुनसुकै ठाउँमा पनि के हुन्छ भने गला हुँदा हुँदै पनि स्थान पाइएन भने आखिर कहाँ गएर देखाउने हो? त्यतिखेर त झन् न यसरी अहिले जस्तो छ्यापछ्याप्ती युट्युबहरू थियो अथवा सोसल मिडियाहरू थियो, एउटा रेडियो नेपाल अथवा त्यो स्वर परीक्षा पास गरेपछि मात्र गीतहरू गाउनुपर्ने त्यो सबै कुराहरू थियो। त्यसले गर्दा पक्कै पनि एउटा धेरै आवाज भएका कलाकारहरू पनि आज दबिएर बस्नु परेको अवस्था थियो त्यतिखेर। तर आज प्रविधिलाई धन्यवाद दिनुपर्छ, किनकि एउटा सामान्य मानिस गाउँमा पनि युट्युबमा गएर अथवा फेसबुकमा गएर राख्यो भने रातारात भाइरल भएर मार्केट लिएको अवस्था पनि छ। ठिक छ, आमा बुवाले गाउन नपाए पनि तपाईँले बुवा आमा डबल गाइदिनु भएको छ, बुवा आमाकै साटो होइन त?
एकदमै हो दाइ। अहिले चाहिँ अब आमाहरू पनि एकदम खुसी हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ। जे होस्, मैले आमाको पनि इच्छा थियो होला होइन, कति कति बेला चाहिँ तिमीहरू नजन्मेको भए म जान्थेँ होला भन्ने कुरा गर्नुहुन्थ्यो आमाले। अनि अहिले चाहिँ मेरो सपना तिमीले पुरा गर्यौ भन्नुहुन्छ, खुसी लाग्छ।
हुन त फेरि तपाईँलाई रुवाउन मन छैन, तर एउटा मेरो मनमा तपाईँको जीवन स्टोरी हेरिरहँदा बुझिरहँदा एउटा दर्शकहरूको लागि पनि के छ भने त्यतिखेर भनेको आजभन्दा त्यो समाज अहिलेको समाजमा पनि चारजना छोरी मात्रै भएर चाहिँ एउटा परिवारमा छोरा भएन भने गाउँमा हेर्ने दृष्टिकोण अर्कै हुन्छ। तपाईँको झन् अझ आजभन्दा अलि हुन त लेडिजको उमेर भन्नु भएन, तर 20-25 वर्ष 20-21 वर्ष अगाडिको कुरामा त्यतिखेर चाहिँ नि गाउँमा चारजना मात्र छोरी, त्यसमा पनि आर्थिक अवस्था न्यून भएको व्यक्तिको चारवटा मात्रै छोरी भयो भने त हेर्ने दृष्टिकोणै समाजको अर्कै हुन्छ नि, होइन त?
हजुर, त्यही भएर दाइ यस्तो छ, अब हाम्रो चाहिँ आमाले छोरो नजन्माएको होइन, जन्माएकै हो, 3 जना छोरा जन्मेको हो, तर नबाँचेको। अनि जति उपचार गर्दा पनि नबाँच्ने। अनि अब गाउँतिर हेराउने चलन पनि हुन्छ। अनि हेराउँदा चाहिँ हाम्रो आमालाई तिम्रो भाग्यमा नै छैन, छोरा लेखेकै छैन भनेर भन्यो अरे। अनि भनिसकेपछि हाम्रो आमा धेरै रुनुभयो। अनि परिवारमा त्यस्तै हेला भयो, हजुरआमा अनि अब फुपूहरू, अब अङ्कलहरू, छरछिमेकहरू सबैले हाम्रो आमालाई हेर्ने दृष्टिकोण एकदमै फरक। अनि हाम्रो आमाले जति सायद दुःख मैले अहिलेसम्म यसो कल्पना गर्छु, मैले मेरो चिनाजानको सर्कल साथीहरूको अगाडि पछाडिका महिलाहरूलाई हेर्छु अनि सोध्छु, साँच्चीकै मेरो आमाले जति दुःख त कसैले पनि भोग्नु भएको छैन होला जस्तो लाग्छ कि। एउटा त्यसै त गाउँभरिमा गरिब मान्छेलाई हेपिहाल्छन् होइन, त्यसमा पनि फेरि हामी छोरी मात्रै जन्मेको कारणले पनि हाम्रो आमाले चाहिँ धेरै नै म्याक्सिमम दुःख चाहिँ हामी छोरी मात्रै जन्मिनुको कारणले पनि भोग्नु परेको छ कि।
हजुर हजुर। अहिले त छोरीहरू त टिका जस्तो भनेर गाउँमा उदाहरण दिने बेला भइसक्यो होला नि त, होइन र?
यस्तै हो दाइ, अब हाम्रो समाजमा बलेको आगो ताप्ने चलन छ होइन। हिजोका दिनहरूमा त्यही छरछिमेकको मान्छेले मलाई कतै कार्यक्रममा जाँदाखेरि पैसा हुन्थेन, अनि आमा चाहिँ म ऋण खोजेर ल्याइदिन्छु, 50 रुपियाँ 100 रुपियाँ ऋण खोज्न जाँदा पनि पाउनुहुन्थेन। अहिले अब त्यही छरछिमेकका मान्छेहरूले मलाई राम्रो यस्तो उस्तो भनेर कुरा गरिराखेको सुन्दाखेरि गर्व लाग्छ। हिजोका दिनहरूमा आफ्नो घरमा टिभी नभएर छरछिमेकको घरमा टिभी हेर्न जाँदाखेरि टिभी हेर्न नदिने, अनि एक त जातीयताको हिसाबले पनि भित्र जानै नदिने होइन, बाहिर ढोकामा उभिएर टिभी हेर्न पर्थ्यो। त्यही पनि फोहोर गरिदिन्छन् फोहोरीहरू भन्ने मान्छेहरूले आज उहाँहरूकै टिभीमा म गइराख्दाखेरि, मलाई नै उहाँहरूले हेरिराख्दाखेरि मलाई एकदमै केही गर्न सकेँ होइन, मेरो आफ्नो बुवा आमाको इज्जत राखिदिन सकेँ, आफ्नो इज्जत राख्न सकेँ भनेर खुसी लाग्छ। त्यो यतिखेर चाहिँ अब सबैजना गाउँलेहरू पनि अहिले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। हिजोका दिनमा जे जस्तो भए पनि अहिले जहाँ भेट्दा पनि जस्तो अवस्थामा हुँदा पनि ल तिमीलाई धेरै धेरै धन्यवाद नानी, हाम्रो गाउँको इज्जत राखेछौ, हाम्रो दाङ जिल्लालाई धेरै ठाउँमा चिनाछौ भनेर भन्नुहुन्छ। अस्ति भर्खरै लकडाउनमा जाँदाखेरि पनि मलाई गाउँमा जाँदाखेरि बाटोमै दुई तिनजना दिदीहरूले फुलको थुङ्गाहरू दिनुभयो, अनि सलहरू आफूले ओढेको सलहरू ओढाएर सम्मान गर्नुभयो। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। हिजोका दिनहरूमा जस्तो व्यवहार भए पनि आज मलाई एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। त्यस कारणले मेरो छर छिमेकी, मेरा आफन्तीहरू, मेरा गाउँलेहरू सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै धन्यवाद, एकदमै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हजुर। हरेक सफल मानिसको पछाडि एउटा दुःख र हिजो एउटा आरोह अवरोह भएन भने त्यसको सफलताको मजा पनि आउँदैन। तपाईँले यो सबै दुःखहरू नभोगेको भए अन्य धेरै चेलीहरूको लागि इक्जाम्पल पनि हुने थिएन र हामी यसरी तपाईँको यो जीवन कहानी सोधी सोधी खोजी खोजी अन्य धेरै दर्शकलाई सुनाउने प्रयास पनि गर्ने थिएनौँ।
हजुर
र तपाईँको यो जीवन कहानी सुनेर अमेरिकामा रहेका धेरै कलाकारले पनि यतिखेर हामीसँग हेर्दै हुनुहुन्छ।
हजुर
हुन त हजारौँ दर्शकहरू संसारबाट जोडिसक्नु भएको छ, तर यो कार्यक्रम धेरै मिडियाबाट एकैसाथ अमेरिका, बेलायत, Nepal, Japan, Europe, Asia धेरै देशबाट प्रत्यक्ष प्रसारण भइरहेको छ।
हजुर।
त्यसले गर्दा धेरै दर्शकहरू जोडिनु भएको छ। तर मैले एक दुईजना तपाईँका अग्रज कलाकारहरू विमल डाँगीजीले यहाँ भन्दै हुनुहुन्छ कि टिका बहिनीको निकै राम्रो लाइभ दोहोरी छ, उहाँसँग एउटा छुट्टै गीत गाउने अथवा गीत गर्ने मन छ भन्नुभएको छ। तपाईँलाई गीतको अफर पनि आइरहेछ। त्यसै गरी मिन केसीजी, हजुर मिन केसीजीले पनि भन्दै हुनुहुन्छ, उहाँ हाम्रो यो कार्यक्रमको लागि पनि विशेष सहयोगी हुनुहुन्छ र धेरै लोकगीत क्षेत्रका हस्तीहरू पनि हाम्रो बिचमा जोडिसक्नु भएको छ र हामी कुराकानी अगाडि बढाउँदैछौँ।
Thank you.
र अब आज तिज पनि छ, तिजको बेलामा चेलीबेटीसँग धेरै भावुक कुराकानी गर्नुभन्दा पनि तपाईँको एउटा जीवनको सङ्घर्षको कथा अन्य चेलीहरूको लागि पनि इक्जाम्पल होस् भन्ने हाम्रो चाहना हो।
हजुर।
भनेपछि त्यतिखेर दाङ जिल्लामा स्कुल जाँदा कस्ता खालको गीत गाउनुहुन्थ्यो? एउटा स्कुल पढ्दाको गीत सुनौँ न, कसको गीत गाउनुहुन्थ्यो बढी? तपाईँ कुन चाहिँ कलाकारको गीत सुन्ने गर्नुहुन्थ्यो त्यतिखेर?
मैले त स्पेसली दोहोरीहरू नै सुन्थेँ दाइ होइन, किनकि मलाई रुचि नै दोहोरीमा थियो। अनि लोकगीतहरू चाहिँ बेसरी तान्न पर्ने, स्वरलाई घुमाउन पर्ने अनि तल माथि गराउन पर्ने, त्यस कारणले मेरो स्वरले त्यति धेरै धान्न नसक्ने भएको कारणले छोटो मिठो गीतहरू सुन्थेँ मैले चाहिँ। अनि जस्तै अब वनको काफल वनकै चरीलाई होइन, पुराना गीतहरू धेरै मन पर्थ्यो, पानको पात, यिनै यिनै गीतहरू गुनगुनाउँथेँ। अनि सुन्ने त खासै सुन्न त त्यति धेरै पाउँथेन दाइ पहिला पहिला, हाम्रो घरमा रेडियो पनि थिएन, टिभीहरू पनि थिएन, अनि अरू अरूले गाएको सुनेरै गुनगुनाउने हो। जब म 8 क्लासमा गएपछि मलाई आमाले विदेशबाट पैसा पठाएर एउटा सानो टिकटिके मोबाइल किनेको थिएँ, त्यसमा चाहिँ एफएम टिप्थ्यो। अनि मैले त्यो एफएम यति सुन्थेँ कि मोबाइल को मैले कानै फुट्ने गरी सुन्थेँ के गीतहरू चाहिँ एकदमै धेरै, जुन गीत बजे पनि एकदमै प्यारो लाग्ने, एकदमै राम्रो लाग्ने, त्यस कारणले सबै गीतहरू सुन्थेँ। अनि मलाई चाहिँ एकदमै मनपर्ने गीत चाहिँ एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ, यो गीत चाहिँ धेरै मनपर्छ।
विरय थापा हजुर, जो अमेरिकामै हुनुहुन्छ यतिखेर, र तपाईँलाई धेरै गीतका अफरहरू यहाँ भटाभट आइरहेको छन्। हाम्रो गोकुल ढकालजी पत्रकारजी हुनुहुन्छ, उहाँ पनि अमेरिकामा, उहाँले पनि टिकाजीसँग एउटा गीत गर्ने रहर छ भन्दै हुनुहुन्छ। अब एकछिन अब यो अफरहरूलाई पनि स्वीकार्दै त्यही एउटा तपाईँले बच्चामा सुन्ने गीत सुनाउन त एकछिन।
म त्यही गीत गाउँछु ल, के अरे वनको काफल वनकै चरीलाई पनि धेरै मनपर्ने गीत हो, त्यही गाउँछु है। हे जाम त भने टगाको बाटो, टगाको बाटो, नजाम भने मायाको मन फाटो, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। यति नै गाएँ दाइ, किनकि बिहानै भएर स्वर नि त्यति खुल्या छैन।
पक्कै पनि फेरि यतिखेर मलाई थाहा छ नेपालमा भर्खर बिहान भएको छ र सामान्यतया मैले प्राय कलाकारहरूसँग कुराकानी गरिरहँदा अन्य अग्रज कलाकारहरूसँग कुरा गर्दा पनि त्यही समस्या भइरहेको हुन्छ।
अहिले
यतिखेर अमेरिकामा रात परिरहेको छ, त्यहाँ बिहान हुन्छ, रियाज गर्न पनि पाउनु भएको हुँदैन।
हजुर, फेरि म त फेरि यस्तो के दाइ, काम भनेपछि अलि धेरै सोच्ने, धेरै मेहनत गर्न मन लाग्ने, अनि मलाई चाहिँ अरू बेला जति ढिला उस भए पनि आज चाहिँ कार्यक्रम छुट्छ कि भनेर म एकदम रातभरि बिउजिँदै घडी हेर्दै गरिरहेको छु कि बिहान ढिला हुन्छ कि कहिले भन्दा बिहान भइसक्यो कि जस्तो लागेर, अनि त्यही भएर नि स्वरले एकदमै साथ नदिएको अवस्था हो बिहानै भएर।
एकदम क्षमा चाहन्छु, सोचे जस्तो मिठो त अहिले गाउन सक्दिनँ होला।
ठिक छ, ठिक छ। तपाईँको गीतहरू त हामी सुनिरहन्छौँ, फेरि पनि तपाईँका धेरै गीतहरू छन्, तर पनि लाइभ कुराकानी गरिरहँदा छोटा छोटा टुक्राहरू पनि गाउँदै अगाडि बढौँला। जतिखेर तपाईँ स्कुले जीवनमा त्यो दाङबाट तपाईँ स्कुले जीवनमा गाइरहँदाखेरि अब विभिन्न 3 क्लासमा पढ्दा यहाँले पुरस्कार पाएको कुरा त गर्नुभयो, त्यतिखेर चाहिँ स्कुलहरूमा कतिको अवस्था, कस्तो अवस्था थियो, तपाईँहरूलाई कतिको सहज थियो, प्रतियोगिताहरू कतिको आयोजना हुन्थे? सामान्यतया नेपालको सरकारी स्कुल नै पढ्नुभयो होला होइन त?
सरकारी नै हो, त्यही त धन्न परेको।
सरकारी, हजुर, सरकारी स्कुलमा त्यति धेरै एक्स्ट्रा एक्टिभिटिजहरू यस्तो कलाकारहरूलाई अथवा खेलकुदहरूलाई त्यति धेरै स्थान हुने ठाउँ खासै चलन छैन नि त नेपालमा अझै पनि। कतिको कस्तो थियो त्यतिखेर तपाईँहरूलाई, कतिको प्रतियोगिताहरू हुन्थे?
हजुर। यस्तो के अरे मलाई चाहिँ पहिला त त्यति वास्ता थिएन सर म्याडम कसैलाई पनि, किनकि म पनि अरू विद्यार्थी जस्तै सामान्य नै थिएँ र अझ अब मैलो मैलो लुगाहरू लाउने, अरूले लाइसकेर एक वर्ष लाइसकेर पुरानो भएको लुगाहरू गाउँको दिदीबहिनीहरूले दिएको लुगाहरू लाउने, अलिक फोहोरी देखेर पनि होला सायद सर म्याडमको नजरमा त्यति थिएन म। जब म 3 क्लासमा पढ्ने बेलामा गीत गाएर थर्ड भइसकेपछि चाहिँ हाम्रो नेपाली पढाउने म्यामले चाहिँ मलाई प्राय क्लासमा एकदमै गीत गाउन लाउनु भयो कि। त्यस पछाडि चाहिँ पढिराखेको बेलामा पढाइको अन्तिम अवस्थामा होस् या आउन बित्तिकै ल आज टिकाको गीत सुनेर चाहिँ क्लास सुरु गरौँला, एउटा गीत सुनौँ सुनौँ।
नेपाली पढाउने मिसहरूलाई फेरि त्यति धेरै पढाउन पनि अल्छी लागिरहने हुन्थ्यो होइन?
हो। अनि पहिले सुरुमा पहिला टिकाको गीत सुनौँ, त्यस पछाडि पढाइ सुरु गरौँला भनेर गाउन लाउनु भयो।
हजुर
त्यस पछाडि चाहिँ मैले हरेक दिन रियाज जस्तो पनि भयो, गीतहरू गाउन पाएँ। अनि स्कुलहरूमा त्यति धेरै त हुन्थेनन्, बरु अहिले अलि धेरै हुन्छ कार्यक्रमहरू। अब केही विशेष दिन हुनै हुँदैन नि त अहिले त, जस्तै अब सरस्वती पूजा अनि जनै पूर्णिमा, तिज आउन लागेको 1-2 महिना अगाडिदेखि नै तिज विशेष कार्यक्रमहरू स्कुलहरूमा धेरै हुन्छ।
हजुर।
त्यतिखेर त्यति धेरै हुन्थेन, कहिले कसो हुन्थ्यो। अनि त्यही बेला पनि गाउँथेँ म, गाएर सबैजनाले मन पराइदिनुहुन्थ्यो, राम्रो भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै सर म्याडमहरूले पनि मलाई अलिकति फरक, अलि राम्रो जेएनदार विद्यार्थी भनेर त्यस पछाडि चाहिँ याद गर्न थाल्नुभयो। अनि खुसी लाग्छ, खुसी लाग्यो।
भनेपछि स्कुल जीवनबाट गाउँदै अगाडि बढ्दा तपाईँ एसएलसी पनि दाङबाटै गर्नुभयो?
हजुर, एसएलसी पनि दाङबाटै हो दाइ।
कुन समयमा आएपछि तपाईँ अब अगाडि जुन काठमाडौँको यात्रा गरेपछि मात्र गीत गाउन थाल्नुभयो कि दाङमै आउँदै गीत रेकर्ड गर्नुभएको थियो?
म त यस्तो छ दाइ, म गीत सङ्गीतको नसा यसरी चढ्यो कि म पुरै तडपिनी छटपटिनी, अब घर छोडेर चटक्कै घर छोडेर हिँड्न सक्ने अवस्था पनि भएन। भाइ बहिनी बहिनीहरू सानो, बुवाले अब खासै कान पनि नसुन्ने, एकदमै सोझो, अनि हजुरआमा बुढी हुनुहुन्छ, हिँड्नै सक्नुहुन्न, अहिले 10 वर्ष जति भयो, हामीले नै दिसा पिसाब फाल्नुपर्छ होइन। त्यस्तो अवस्थामा घर छोडेर हिँड्न पनि सकिएन र साङ्गीतिक क्षेत्रको त्यो उसले गर्दा मलाई राम्ररी बाँच्न पनि दिएन सुख शान्तिले। अनि म दाङमै छँदाखेरि जस्तै अब भोलि कतै प्रतियोगिता हुँदैछ भने आजै गाई गोरुलाई बाख्रालाई घाँसहरू टन्नै काट्ने, बरु स्कुल जानु भन्दा 5-10 मिनट ढिला दौडिँदै पुग्ने, तर घरको काम चाहिँ भोलिको लागि, भोलि जान त बुवालाई त खुसी बनाउनु पर्यो, नत्र त्यत्तिकै त हिँड्न दिनुहुन्न, फेरि घरमा कसले गर्छ तैँले यसरी हिँडेपछि भन्नुहुन्छ भनेर छिटो बिहान पनि अलि छिटो उठेर वन गएर उज्यालो हुने बेला लगभग अलिअलि उज्यालो हुने बेला घाँसको भारी ल्याएर फेरि बारीको घाँस पनि ल्याएर बहिनीलाई सिकाएर भान्सा गर है आज यस्तो यस्तो छ भनेर त्यसरी गरेर म दोहोरी प्रतियोगितामा चाहिँ पुग्न थालेँ। पछि पछि चाहिँ एकदमै रहर लाग्यो।
ए स्कुल पढ्दाखेरि नै?
हजुर, 7 कक्षामा पढ्ने बेलादेखि नै मैले चाहिँ दोहोरी प्रतियोगितामा पनि भाग लिन थालेँ। अहिले जुन हाम्रो कमला घिमिरे बहिनी हुनुहुन्छ, त्यत्रै उमेर हुने बेलामा चाहिँ म कपुरकोट, हाम्रो सल्यान जिल्ला चाहिँ छिमेकी जिल्ला दाङ र सल्यान, त्यहाँ एउटा एफएमको वार्षिक उत्सव भन्दा पनि उद्घाटन समारोहमा चाहिँ ठुलो प्रतियोगिता थियो। अनि 44-45वटा टिम हुनुहुन्थ्यो। त्यतिखेर म 7 क्लासमा पढ्थेँ। अनि गइसकेपछि मलाई सबैजना दाईहरू दिदीहरूले ए यस्तो बच्चा किन आएको गाउन, यत्रो स्टेजमा गाउन सक्छ र अनि भनेर मलाई लगेर जाने दाईलाई एकदमै किन लिएर आएको यस्तो बच्चालाई अनि पछि भनेर उ गर्नुभयो कि एक प्रकारको हुन्छ नि मान्छेको मनोबल गिराइदिने जस्तो प्रतिस्पर्धी दिदीहरू दाईहरूले चाहिँ। अनि मलाई लिएर जाने दाई दिल्ली पुन दाई अहिले बिचरा के अरे विदेशमै हुनुहुन्छ दाई चाहिँ, उहाँलाई पनि म एकदमै सम्झन चाहन्छु यो कार्यक्रमबाट। अनि दिल्ली पुन दाईलाई पनि भन्नुभयो एक दुईजनाले, यस्तो दुध खाने बच्चा जस्तोलाई लिएर दोहोरी प्रतिस्पर्धामा हिँडेर पनि हुन्छ, भोलि लाजको मर्नुहुन्छ, उसले गीत उठाइदिन सक्दैन हेरौला भन्ने खालको कुरा गरिसकेपछि मलाई एकदमै इख लाग्यो कि मनमा होइन। यो यिनीहरूले मलाई हौसला दिनुपर्ने ठाउँमा यस्तो सानो बच्चा पनि यहाँ आएछ, ल है नानी राम्रो गर भन्ने ठाउँमा यस्तो मनोबल गिराइदिनु भयो। अब चाहिँ मलाई यिनीहरूको इखले पनि केही गर्नुपर्छ जस्तो लागेर भोलिपल्ट प्रतिस्पर्धा गर्ने बेलामा म आफूले पनि नसोचेको प्रस्तुति दिन पुगेछु होइन। त्यो सायद इखले नै होला भन्ने जस्तो लाग्छ। अनि मलाई चाहिँ अहिले जस्तो सञ्चार माध्यम भएको भए त म त्यतिखेर नै एकदमै हिट भइसक्ने रहेछु, तर त्यतिखेर सञ्चार माध्यमहरू थिएन, जुन एक दुईवटा टेलिभिजनले मात्रै खिच्ने चलन थियो। त्यस कारणले मलाई चाहिँ धेरैजना पुलिस दाईहरूले के अरे अनि त्यहाँका समाजसेवी दाईहरूले बिस्कुटहरू किनेर, ए भगवान्, त्यो खानेकुराहरू एकदमै धेरै के यस्तो मिठो गीत।
7 कक्षा पढ्ने बच्चा भनेपछि त्यतिखेर चाहिँ एकदमै रेयर नै भयो।
हजुर हजुर।
हजुर, के भएको थियो त्यतिखेर यहाँ?
अनि फेरि म एकदमै पातलो पनि थिएँ। अनि सबैजनाले मलाई यति भिड लाग्यो कि म जब गीत गाएर स्टेजबाट तल झरिसकेपछि मलाई धेरैजनाले आउनुभयो के भेट्न, मन मेरो छेउमा आउनुभयो। जसले मलाई यस्तो बच्चाले पनि गाउन सक्छ र भन्ने दिदीहरू पनि आएर ओ my God बहिनी तिमी त खतरा रहेछ त भन्ने खालको रियाक्सनहरू दिनुभयो होइन। अनि धेरैजना दाजुभाइहरूले पनि मलाई अब यस्तो बोकेरै हिँड्न खोज्नु भयो क्या, मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्यो, लाज पनि लाग्यो होइन। ठिक छ दाइ म हिँड्न सक्छु जस्तो भनेर हिँडेँ। त्यो बेलामा चाहिँ त्यसरी चाहिँ मेरो साङ्गीतिक फिल्ड अगाडि बढेको हो।
हजुर,
त्यस पछाडि चाहिँ मलाई धेरैजनाले मेरो टिकाको पछाडि सानो नाम रहेको पनि त्यही बेलाबाट नै हो दाइ होइन। अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरूले सानो नै भनेर बोलाउनु भयो क्या, सानो मान्छेले यति राम्रो प्रस्तुति दियो, सानो तिमीलाई त म त यस्तो सानो भन्दै बोल्न थाल्नुभयो धेरैजनाले। त्यस पछाडिको स्टेजहरूमा चाहिँ मैले गएर नमस्ते मेरो नाम टिका विक भनेर बोल्थेँ त्योभन्दा अगाडि भने। त्यस पछाडिका स्टेजहरूमा मलाई बोलाउँदाखेरि नै सबैले सानो नानी एकदमै मिठो गीत गाउने उद्घोषकले नै त्यसरी बोलाइदिने के टिका सानो आउँदै हुनुहुन्छ भनिदिएपछि मैले फेरि त्यहाँ गएर नमस्ते म टिका विक भन्न चाहेँ, त्यो मजा लागेन मलाई। उहाँहरूले अर्कै परिचय दिइसकेपछि अनि मेरो नाम नै त्यति प्यारो लाग्छ मलाई, त्यत्रो दर्शक श्रोताले दिएको नाम हो। त्यसरी मेरो साङ्गीतिक फिल्ड अगाडि बढेको। बिस्तारै बिस्तारै मैले दाङबाटै एउटा गीत रेकर्ड गरेँ 2069 सालमा। मैले शब्द लेखेर लक्ष्मी नेउपाने दिदी र मलाई गीत सङ्गीतको बारेमा केही सिकाउने गुरु हुनुहुन्छ आदरणीय अङ्कल खिम विश्वकर्मा, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले गाउनुभएको छ।
त्यतिखेर तपाईँ साइड बीमा गाउनुभयो होला, त्यतिखेर क्यासेटमा साइड ए साइड बी भन्ने हुन्थ्यो होइन?
त्यो पनि गाएन दाइ, म उहाँबाट आउने मसँग त्यस्तो वातावरण नै मिलेन। त्यस कारणले अङ्कलले चाहिँ के भन्नुभयो भने तिमीले राम्रो शब्द भन्छौ दोहोरीमा, सायद गीत पनि राम्रो लेख्न सक्छौ होला, एउटा गीत लेखेर ट्राई गरी हेर त नानी भन्नुभयो। अनि मैले लेख्दाखेरि गीत राम्रै बन्यो अनि गाउनुभयो अङ्कलहरूले चाहिँ।
भनेपछि जीवन एउटा फर्केर हेर्दाखेरि चाहिँ नि भर्खर यङ हुनुहुन्छ तर पनि लामो यात्राहरू पार गरेको अनुभव, धेरै खालको अनुभवहरू सँगाल्नु भएको रहेछ।
एकदमै दाइ, कतिखेर एक्लै भए बेलामा सम्झिँदै जाँदाखेरि कुनै पल सम्झिँदा आफैबाट आँसुहरू बगिरहेको हुन्छ भने कुनै पल सम्झिँदाखेरि आफैबाट ओठहरू हाँस्न खोजिरहेको हुन्छ कि त्यो रमाइलो पलहरू सम्झिँदाखेरि त्यो क्षण।
अनि कुन समयमा आएर यहाँले चाहिँ खास त्यतिखेर पहिला सुरुमा त क्यासेटहरू रेकर्ड गर्ने चलन हुन्थ्यो, यहाँले एल्बमहरू पनि कति 2-3 दर्जन निकाल्न सक्नु भएको छ आफ्नै है?
हजुर, मैले त सबभन्दा पहिले त अब क्यासेटकै जमानामा त मैले गीत रेकर्ड गर्न सकिनँ। के अरे हाम्रो खिम अङ्कलले चाहिँ गर्नुभयो त्यो 69 सालमा चाहिँ मैले लेखेको गीत मात्रै हो होइन। म चाहिँ गीतमा टोटल्ली मैले गीत गाएको भनेको 74 सालदेखि नै हो। म काठमाडौँ 74 सालमा आएँ अनि त्यस पछाडि नै हो मैले गीत गाएको।
काठमाडौँ आएपछि के सुरुमा दोहोरी साँझतिर कति गाउन थाल्नुभयो कि कसरी सुरु गर्नुभयो यात्रा?
गाएँ नि दाइ, किन नगाउनु, दुःख त कति पाइयो कति पाइयो होइन।
दोहोरी साँझ भन्दैमा फेरि कलाकारहरूलाई एउटा सिक्ने पाठशाला पनि हो होइन त?
काठमाडौँ एकदमै सोच्यो बुझ्यो, सकारात्मक तरिकाले बुझ्यो भने दोहोरी एउटा एकदमै कलाकार बन्नको लागि एकदमै महत्त्वपूर्ण र अति आवश्यक एउटा सिकाइको पाठ हो मेरो विचारमा चाहिँ।
तर कतिपय मान्छेहरूले चाहिँ त्यसलाई नराम्रो बनाइदिनुहुन्छ, नराम्रो सोच दिनुहुन्छ, त्यस कारणले पनि दुःख लाग्छ। म जब काठमाडौँ आएँ, आइसकेपछि 2074 सालको मङ्सिरको 8 गते म काठमाडौँ आएपछि एउटा दोहोरीमा काम गर्न थालेँ। अब त्यतिखेर धेरै चिनजान पनि थिएन। अनि यहीँ नयाँ बस पार्कको गोर्खा कालिका दोहोरी साँझ भन्ने एउटा दोहोरी छ, त्यो दोहोरीका सञ्चालक दाईहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। दिनेश श्रेष्ठ अनि हाम्रो युमिन राणा मगर हुनुहुन्छ, योगेन्द्र राणा मगर, तिनजना दाईहरू अहिले सबैजना पेसाले अलग अलग ठाउँमा कता कता हुनुहुन्छ, तर मेरो तर्फबाट एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूको दोहोरीबाट नै मलाई धेरैजनाले चिन्नुभयो, धेरैजनाले ल है यो नानीसँग एक्स्ट्रा प्रतिभा रहेछ, यसले चाहिँ केही गर्छ भनेर त्यस्तो हौसला दिनुभयो। दोहोरीमा काम गर्दाखेरि पनि धेरै दुःख पाएको छु दाइ। बेलुका रातिमा ट्याक्सीले रुमैसम्म छोडिदिने हुँदैन थियो, मेन रोडबाट अलिकति भित्रसम्म जान पर्थ्यो। त्यो बेलामा बाटोमा एक दुईजना लोग्ने मान्छेहरू, अब सबै लोग्ने मान्छेहरू नराम्रो हुँदैन, कतिपय अब हाम्रै देशमा राम जस्ता लोग्ने मान्छेहरू छन् भने कतिपय रावण जस्ता पनि छन् होइन। अनि त्यो रातिमा दुईजना मेरो साथमा बागलुङको चेली धनमाया नेपाली पनि हुनुहुन्छ दाइ, अहिले पनि हामी सँगै रुम पार्टनर छौँ। जब म काठमाडौँ आएँ, आइसकेपछि उहाँ पनि काठमाडौँ आउनुभयो। सायद हामीलाई भाग्यले पनि कर्मले पनि जुराएको होला, उहाँको पनि त्यस्तै त्यस्तै कहानी होइन, मेरो पनि त्यस्तै त्यस्तै, हामी दुवैजना गायिका बन्नको लागि काठमाडौँ छिरेको। अनि उहाँसँगै मन मिल्यो, हित चित्त मिल्यो, अनि हामीले चाहिँ केटाकेटी भए भए बे गरेर बसे जस्तै हामी चाहिँ अब ल ठिक सँगै बसौँ, सँगै सहयात्रा गरौँ, भए खाम्ला नभए भोकै बसौँला, जे हुन्छ त्यही खाम्ला भनेर सल्लाह गरेर एउटै रुम लिएर बस्यौँ। बसिसकेपछि गाडीबाट ट्याक्सीबाट झरेर भित्र जाने क्रममा कति दिनहरू छन् कि लोग्ने मान्छेहरूले त्यस्तै नराम्रो बोलेको। अब हामी पनि अब त्यही उसको त्यही तिनीहरूसँगै झगडा गरेको भए, बाजेको भए सायद नराम्रै प्रतिफल भोग्नु पर्थ्यो होला, तर हामी कहिल्यै पनि त्यसरी बोलेनौँ होइन। उनीहरूले जे भन्दा पनि सहेर हिँड्यौँ, तिनीहरूले मुखभरि आएको जे पनि भन्थे, तर पनि हामीलाई केही मतलब गरेनौँ। हामीलाई डर लाग्थ्यो केही बोलौँ भने पनि चित्त त दुख्थ्यो, तर पनि हामी एकदमै शान्त भएर मनलाई सम्हालेर रुममा पुग्यौँ।
यतिखेर हजुर, यतिखेर पर्दामा देखिँदा अत्यन्तै राम्री ब्युटिफुल टिका सानु, जुन हाँसी हाँसी लोक दोहोरी गाएर धेरै दर्शकको मन जित्नु भएको छ, तर उहाँको पर्दा पछाडि चाहिँ धेरै खालका सङ्घर्षहरू छन् जसले गर्दा यो हँसिलो अनुहार ल्याउन सफल भएको हो। धेरै दुःखहरू गर्नुभयो होइन त? रातिमा दोहोरी साँझका दुःख भनौँ अथवा बाल्यकालको अवस्था भनौँ अथवा आमाले गरेको सङ्घर्ष भनौँ अथवा पारिवारिक अवस्था भनौँ, यी सबै कुरा तपाईँको एउटा जीवनको गतिलो सुनौलो अक्षर लेखेका जीवनयात्राका तपाईँका इतिहासहरू हुन्। अब त्यस पछाडि जुन काठमाडौँमा यहाँले दोहोरी साँझमा गाउँदै अगाडि बढिरहँदा कुन अवस्थामा आएर यहाँले चाहिँ अन्य कलाकारको साथमा गीत रेकर्ड गर्न पाउनुभयो अथवा आफै रेकर्ड गर्नुभयो?
यस्तो भयो दाइ, मैले गोर्खा कालिका दोहोरी साँझमा काम गर्दा गर्दै मलाई लाइभ दोहोरीहरू गाउने युट्युब च्यानलहरूमा लगिदिनु न प्लिज, मलाई यस्तो रहर छ भनेर मैले धेरैजनालाई रिक्वेस्ट गरेँ होइन। अनि एकजना दाई हुनुहुन्छ डिबी गुरुङ दाई, उहाँ लोकदोहोरी गायक नै हो, धेरै राम्रो प्रतिभा भएको दाई हुनुहुन्छ। उहाँले चाहिँ मलाई कता कताबाट खोजेर एकदमै कामना अनलाइन टिभी भन्ने ठाउँमा लगिदिनु भयो। त्यहाँ लगेपछि मेरो एउटा इन्टरभ्यू पनि खिचियो र दोहोरी पनि रेकर्ड गरियो जनतन। तर विडम्बना के भने मलाई नयाँ देखेर उहाँहरूले चाहिँ युट्युबमा हालिदिनु भएन के। त्यस्तो पनि हुन्छ कि नयाँ नयाँमा यति सङ्घर्ष गर्नुपर्छ कि दाइ कुरै छोडौँ। अनि बिस्तारै म अरू अरू युट्युब च्यानलबाट अरू अरू माध्यमहरूमा गएँ। एक दुईजना दाइहरूले ल राम्रो गाउँदो रहेछ भनेर भन्नुभयो। म म्युजिक स्टार नेपाल भन्ने हाम्रो गुरुआमा स्मृति तिमिल्सिना गुरुआमाको हो, त्यहाँ पनि म 3 दिनसम्म लगातार एउटा लाइभ दोहोरी गाउनको लागि 3 दिनसम्म गएर फर्केको छु, नयाँ भएकै कारणले गर्दा, किनकि उहाँहरूलाई थाहा थिएन मेरो प्रतिभा कस्तो छ, म त दोहोरीमा मात्रै काम गर्थेँ। अनि अन्तिम दिन 4 दिन पुग्नको दिन चाहिँ ल अब यो नानी साह्रै आएको आए गर्यो, यसलाई एकचोटि देई हेरौँ न त भन्ने लागेछ कि उहाँहरूलाई। अनि गाउने पालो आयो बल्ल बल्ल, अनि गाउँदाखेरि बल्ल उहाँहरूलाई मन परेछ। मन परिसकेपछि ओहो नि राम्रो गाउँदो रहेछ त नानीले, त थाहा थिएन, ल अर्को पनि गाउनुहोस् भनेर लगातार 3वटा दोहोरी गाउन दिनुभयो। त्यही दिनमै म अघिल्लो दिनका 3 दिन फर्केर आएको थिएँ, बिहान गयो फेरि बेलुका फर्केर आयो, नगाएर बिहान गयो फेरि बेलुका फर्केर आयो।
अनि जुन दिन मेरो प्रतिभा सुन्नुभयो त्यो दिन नै मन पराएर 3वटा गाउन दिनुभयो। त्यस पछाडिका दोहोरी युट्युबमा आइसकेपछि मेरो भगवान जस्ता दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो। ल है, साङ्गीतिक फिल्डमा एउटा एकदमै राम्रो प्रतिभा आएछ, अनि यति राम्रो जवाब सवाल गर्ने, यति राम्रो हाँसी हाँसी गीत गाउन सक्ने, ल एकदमै राम्रो छ, बहिनीको घर कहाँ हो के हो भनेर यस्तो जिज्ञासा देखाइसकेपछि अनि एका दुई युट्युब च्यानलहरूमा इन्टरभ्यू दिन अनुरोध गर्नुभयो। अनि मैले इन्टरभ्यू पनि दिएँ। त्यस पछाडि लाइभ दोहोरीहरू भट्टाभट गाउने अफरहरू आए। अनि म एकदमै गएँ, एकदमै आफूलाई धेरै आर्थिक अवस्था एकदमै उ हुँदा पनि कहिले त्यो रत्न पार्कबाट गाडी चढेर बस पार्क झर्ने ठाउँमा सानो भर्याङ ठुलो भर्याङ कता कता पुगेर, कहिले फेरि कहाँ भनेको कहाँ पुगेर एकदमै बमेट हुने दाइ फेरि मलाई गाडीमा होइन। अनि गाडीमा चढ्ने बित्तिकै आँखा बन्द गर्ने बानी, त्यस पछाडि एक ठाउँ भनेको एक ठाउँ पुऱ्याइदिने, बाबु म यस्तो ठाउँमा झर्न पर्ने आयो कि नै भन्दा त ए त्यो ठाउँ त अघि गइसक्यो, किन सुत्नु भयो तपाईँ, अनि आँखा हेर्न पर्दैन, गइसक्यो त्यो ठाउँ, ल झर्नुहोस् अब भनेर कहाँ हो कहाँ हो नचिनेको ठाउँमा झरेर होइन, फेरि त्यहाँबाट सोधेर फेरि गाडी समातेर फेरि दोहोरो धामा गरेर कति दुःख गरेर पछि बिस्तारै बिस्तारै उ भयो। अनि एक दिन इन्द्रेणी कार्यक्रममा जाने मौका मिल्यो मलाई चाहिँ। एकजना प्रकाश अधिकारी दाई हुनुहुन्छ, उहाँ पनि अहिले माल्टा भन्ने देशमा हुनुहुन्छ। दाईले चाहिँ मलाई बहिनी तिमीसँग एउटा इन्द्रेणीमा एउटा गीत गाउने मन छ मलाई, जाम भनेर लगेर जानुभयो। गइसकेपछि हाम्रो इन्द्रेणीमा एकदमै त्यस्तै दुखी पीडितहरूको मुद्दा उठाउन लाग्नुभयो कृष्ण दाईले। अनि मैले चाहिँ म पछाडि बसिरहेको थिएँ, दाईले अगाडि बोल्दै हुनुहुन्थ्यो। अनि मलाई यस्तो मन दुख्यो कि यो गरिब भन्ने कुरा, यो धनी भन्ने कुरा कहाँबाट सिर्जना भयो होला, यो समाजमा किन सबैलाई एकैनास भएन होला। अनि मलाई यस्तो पीडा भयो त्यो कुराहरू सुनिरहँदाखेरि म धेरै रोएँ। धेरै रोइसकेपछि कृष्ण दाईलाई के लागेछ भने ओहो नि यो नानी त धेरै पो रोयो, यो त यो यसलाई चाहिँ गरिब दुखीको पीडा मर्का बुझ्दो रहेछ, इन्द्रेणीमा चाहिने मान्छे भनेको यस्तै हो, गीत पनि राम्रै गायो भन्ने लागेछ होइन। अनि त्यतिखेर फेरि ठ्याक्कै त्यही निर्मला पन्तको ऊ पनि चलिरहेको थियो कि केस पनि चलिरहेको थियो। अनि सायद त्यही विषयमा गीत गाएँ मैले। अनि दाइलाई त्यस्तो लागेछ। अनि दाइले मलाई चाहिँ म आएँ घर आइसकेपछि 2-4 दिन पछाडि कता कताबाट कन्ट्याक्ट गर्नुभयो। अनि नानी दोहोरीमा काम गर्छौ भन्नुभयो, गर्छु दाइ भने। अनि इन्द्रेणीमा काम गरेपछि दोहोरी छोड्न सकिन्छ कि के छ अवस्था भन्नुभयो। अनि खै दाइ अब त्यता के हुन्छ कस्तो हुन्छ, बाँच्न गाह्रो छ के रे, अनि अब काठमाडौँको ठाउँमा रुम भाडा यताउता सबै, म अरू अरू अन्य व्यक्तिलाई जस्तो घरबाट पैसा लिएर कोठा भाडा तिर्ने अथवा महिना महिनामा घरबाट कुटाएको धानको चामल आउने, तरकारीहरू घरैबाट आउने त्यस्तो अवस्थाको मान्छे होइन। मैले जे गर्नु छ आफैले गर्नु छ, त्यो मलाई चल्छ भने, मैले सक्छु भने, त्यहाँबाट भएको इन्कमले मैले काम गर्न सक्छु भने हुन्छ, के भयो त आखिर त्यो पनि राम्रो, एकदमै राम्रो ठाउँ हो, मैले जहाँ पनि कामै गर्ने हो भनिसकेपछि दाइले चाहिँ त्यसो भए अब 1-2 महिनापछि म व्यवस्था मिलाउँछु भन्नुभयो। अनि ओके भने। अनि 1-2 महिना चाहिँ म बिना तलबै होइन, जो चाहिएको बेलामा अतिथि कलाकार बनेर गएँ। गइसकेपछि दाइहरूलाई मेरो एक्टिभिटी मन परेरै ल ठिक छ अब चाहिँ काम गर भनेर भन्नुभयो। अनि इन्द्रेणीबाटै मलाई धेरैजना दर्शक श्रोताले चिन्नु भएको चाहिँ मेरो मेन प्लेटफर्म भनेको चाहिँ इन्द्रेणी नै हो दाइ। मैले गीतहरू
इन्द्रेणी पछाडि जीवन पनि रङ्गिन बन्यो त्यस पछाडि।
त्यस पछाडि चाहिँ इन्द्रेणीमा मैले लगातार 5-6 वटा दोहोरी गाइसकेपछि चाहिँ मलाई म्याक्सिमम एकदमै धेरै, एकदमै धेरै मैले सोचेको भन्दा पनि एकदमै धेरै माया पाएँ, धेरै सफलता प्राप्त गरे जस्तो अनुभूति गरेँ। एकदमै सकारात्मक पोइन्ट के अरे कमेन्टहरू अहिले पनि मैले त्यस्तो नराम्रो कमेन्टहरू देख्न परेको छैन होइन, त्यो चाहिँ एकदमै खुसी लाग्छ दाइ।
धेरै कलाकारहरू यहाँ जोडिनु भएको छ, तपाईँको सिनियर कलाकारहरू हुनुहुन्छ यहाँ, मन्जु पौडेलजी पनि चर्चित सञ्चारकर्मी तथा गायिका हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँलाई आशीर्वाद शुभकामना भन्दै हुनुहुन्छ। मन्जुजीलाई पनि तिजको शुभकामना भनौँ हामी दुवैजनाको तर्फबाट, होइन त?
एकदमै हजुर।
र सम्पूर्ण दर्शकहरू यतिखेर हजारौँ दर्शकहरू संसारको विभिन्न स्थानबाट जोडिनु भएको छ, उहाँहरू सबैलाई आज हामी चर्चित गायिका टिका सानुसँग तीज विशेष संवाद गरिरहेका छौँ। आज हामी रमाइलो कुराकानी मात्र नभएर उहाँको जीवनका कहानीहरू जो नेपालको समग्र चेलीहरूले भोगिरहेको र उहाँको आमाको पनि प्रतिनिधित्व गर्दै गरेका कुराकानीहरू, समग्र नेपालको महिलाहरूको कुरा, दोहोरी साँझका कुरा, त्यसै गरी एउटा कलाकारले कसरी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू समग्र समेटिरहेका छौँ। आशा छ दर्शकहरूलाई चाहिँ नि हामी अब एकछिन रमाइलो पनि गराउनेछौँ र तपाईँसँग कुराकानी गर्दा गर्दा तपाईँको जीवन कहानी सुन्दा सुन्दा छोटो जीवनमा लामो यात्रा गर्नुभएको रहेछ। तपाईँ यङ हुनुहुन्छ तर तपाईँका उतार चढावहरू चाहिँ धेरै रहेछन्। भने पछाडि इन्द्रेणीमा आइसके पश्चात तपाईँले दर्शकहरूको धेरै माया पाउनुभयो र धेरै गीतहरूमा गाउने अफर पाउनु भएको छ र विभिन्न स्टेज प्रोग्रामहरूमा यहाँ व्यस्त हुनुहुन्छ, होइन त?
धेरै हजुर हो, एकदमै हो दाइ। मैले रेकर्डेड गीतहरू जति पहिला जति गाए पनि जे गरे पनि मलाई चिनाएको इन्द्रेणी कार्यक्रमले नै हो र इन्द्रेणी कार्यक्रम मार्फत म धेरै नेपालको म्याक्सिमम् धेरै ठाउँहरूमा पुगेको छु र जहाँ पुगेको छु त्यहाँ चाहिँ मलाई माया गर्ने मेरो दर्शक श्रोताहरूको कमी भएको छैन अहिलेसम्म र आशा गरौँ म सधैँभरि यहाँहरूको प्यारो बन्न सकु, यहाँहरूको चित्त दुख्ने खालको काम गर्न नपरोस् सकेसम्म एकदमै त्यति कामना छ।
धेरै दर्शकहरू यहाँ जोडिने क्रममा मैले प्रायः तपाईँलाई चाहिँ तपाईँकै फिल्डका मात्र कलाकारको मात्र नाम लिएको, तर हजारौँ दर्शक हुनुहुन्छ, सबैको सम्भव पनि छैन। मिन्दर लामिछाने स्रष्टा हुनुहुन्छ, गायक तथा शब्द लय सङ्कलक हुनुहुन्छ, उहाँले पनि तपाईँलाई आशीर्वाद भन्दै हुनुहुन्छ र पक्कै पनि सिनियरलाई सम्मान र जुनियरलाई साथ एउटा कलाकारको यात्रामा पनि हो। अब भनेपछि तपाईँले गत साल पनि तपाईँको गीत सबैभन्दा धेरै हेरिएको तीज गीतमध्ये पर्ने गीतमा परेको छ एउटा, होइन त?
हजुर, बुहारी 2 भन्ने नाम थियो। ट्रेनिङ 1 मा आएको थियो पोहोर साल। अहिले चाहिँ बुहारी 3 निकालेको। अहिले चाहिँ पोहोरको जस्तो सफलता नमिलेको फिल गरिरहेको छु दाइ, किनकि अहिले तीज गीतहरूमा पनि गिटारहरू होइन, ड्रम सेटहरू लगायतका बाजागाजाहरू मिसाएर गीतहरू आए बजारमा धेरै नै। र हाम्रो दर्शक श्रोताहरूलाई पनि मलाई जहाँसम्म लाग्छ मौलिकता सुन्दा सुन्दा उहाँहरूलाई अलिक फरक टेस्ट चाहिएको रहेछ जस्तो लाग्यो। जे भए पनि मेरो गीत बुहारी 3लाई 10 लाख जतिले हेर्नु भएको छ अहिलेको लागि चाहिँ, तर म एकदमै ह्याप्पी छु। 10 लाख त
अझै तीज आउनु त बाँकी छ नि त, अझै पनि तीज आउने बाँकी छ, टाइम छ नि त अझै, होइन?
हजुर, जे भए पनि 10 लाख दर्शक श्रोताहरूमा त अझै पनि मौलिकता मेटिएको रहेनछ नि त होइन? उहाँहरूले त हाम्रो मौलिक
तर दुईटा कुरा छ, जस्तै तपाईँले जोडे जस्तै तपाईँ एउटा यङ हुनुहुन्छ, तर जस्तै तपाईँ के छ भने भ्युज ल्याउने कि अथवा भ्युज मात्रको पछि लाग्ने कि क्वालिटीमा, क्वान्टिटी भन्दा क्वालिटी, जुन एउटा हाम्रो तीज गीत भनेको त सांस्कृतिक पर्व हो नि त, यसले कुनै एउटा भिड जम्मा गर्ने भन्दा पनि यसमा एउटा क्वालिटीको कुरा, हाम्रो तपाईँको आमाले हजुरआमाले सुनेका गीतहरू, तपाईँले आमाबाट सिकेका गीतहरू, त्यो संस्कृति हामीले अर्को सन्ततिमा अगाडि बढाउनु पर्नेमा अब त्यसमा फेरि तीज गीतलाई चाहिँ नि मोडर्नको नाममा विकृति पनि त ल्याउनु भएन, होइन र?
हजुर, त्यही त नि, त्यही भएर म मेरो गीत हेरेर कमेन्ट गर्नेहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि, किनकि एकजनाले पनि किन अर्कै गीत गाउनु पर्थ्यो भनेर गर्नु भएको छैन कि, यो यस्तो पो हो तीज, यो पो हो तीज भनेको भन्ने कमेन्टहरू छ। त्यस कारणले म एकदमै ह्याप्पी छु दाइ। मेरो गीतको भ्युज नजाला त्यो आफ्नो ठाउँमा छ, तर जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ नराम्रो भन्नुभएको छैन, एकदमै खुसी छु म चाहिँ।
रामचन्द्र चन्द उहाँ पनि राम्रो गायक हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई सोध्दै हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, तर उहाँहरू मैले तपाईँको कलाकारहरू मात्र नाम लिएको छु। भने पछाडि एउटा तपाईँको पोहोर सालको गत सालको तिजको कुनै एउटा गीत सुनाउनु, त्यस पछाडि अहिलेतिर लागौँ होला। गत साल कतिवटा गीत गाउनुभएको थियो तिजमा?
गत साल पनि गएको थिएँ गाउन चाहिँ, तर अहिले भन्दा थोरै नै थियो गत साल।
तपाईँ तिजमा गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ, अभिनय पनि गर्नुहुन्छ, तर तपाईँ गाएको निकै राम्रो देखिन्छ, नाचेको पनि राम्रै देखिन्छ, अभिनयमा अलिक कडा हुनु पर्यो, अभिनय गर्नु पर्यो भन्ने धेरै दर्शकको फिडब्याक देखिरहन्छ हो।
हजुर। हजुर हो।
अभिनयमा अलिकति अझै सिक्नु पर्यो, होइन?
सिक्नु पर्यो भन्ने कमेन्टहरू पाइरहेको छु आफ्ना अग्रज दाइ दिदीहरूबाट पनि र मेरा प्यारा प्यारा दर्शक श्रोताहरूबाट पनि, र सिक्दैछु सबै कुराहरू, चाँडै नसिकिँदो रहेछ।
होइन, अब एउटा तपाईँको मेन आफ्नो पेसा भनेको त गाउने हो, त्यसमा पोख्त भएपछि अरू पेसामा सबैमा पोख्त भइहालिन्छ भन्ने पनि छैन। गत सालको एउटा कुनै गीत एकछिन सुनाउन दर्शकहरूको लागि।
ओके दाइ, म पोहोर सालको त्यही हाम्रो बुहारी 2 नै गाउन चाहन्छु। एक टुक्का सुरुकै आमाले छोरालाई भनिरहेको टुक्का गाउन चाहन्छु। हे फेरि आयो हुँदै तीज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने हैन र, बाबु आज बहिनी लिन जाने हैन। यो चाहिँ आमाले छोरालाई बहिनी लिन पठाउने बेला भनेको टुक्का हो, पोहोर सालको तिज गीत हो।
भनेपछि यतिखेर चेलीबेटीहरू, अहिलेको चेलीबेटी त नलिन जाने, भिडियोबाटै शुभकामना दिने खालको तिज आएको छ अहिलेको सन्दर्भ, होइन त?
अब
हजुर। भने पछाडि यो वर्ष चाहिँ नि 15वटा जति गीतमा यहाँले गाइसक्नु भएको छ।
हजुर।
यो विशेष गरी अहिलेको तिजको गीतहरू हेर्दा यहाँले हामी एकछिन अगाडि प्रसङ्ग पनि निकाल्यौँ, धेरै तिजका गीतहरूमा एकैचोटि चाहिँ नि जुन गत सालको एउटा गीत निकै चलेको थियो, त्यस पछाडि चाहिँ धेरै गीतको त्यही ट्रेन्डमा गयो जस्तो देखिन्छ। के लाग्छ तपाईँकै उमेरका साथीहरू चाहिँ ड्रम सेट गिटारमा तिज गीत गाइरहँदाखेरि त्यतातिर जाउँ जाउँ जस्तो कहिले लागेन?
नै, मलाई त लागेन दाइ, मलाई किन खै किन त्यस्तोमा इन्ट्रेस्ट लागेन, बरु मलाई एकदमै चिन्ता लाग्यो। ए भगवान्, हाम्रो अब तिज गीतमा मादल हरायो, मादल कहाँ गएर खोज्ने हो होइन? हाम्रो गाउँमा बजाउने हाम्रो आमाहरूले गाउने गीतहरू हराए, अब कसरी त्यसलाई फेरि ल्याउने, कसरी जगेर्ना गर्ने? साँच्चीकै हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो संस्कार लोप हुनै लागेको हो त भनेर यो विषयमा झन् धेरै चिन्ता लाग्यो। तर मलाई त्यतातिर जानुपर्छ जस्तो चाहिँ लागेन।
भनेपछि यो वर्ष चाहिँ यहाँका गीतहरू चाहिँ आफै रचना पनि गर्नुभएको छ कि तपाईँ गाउनु मात्र भएको छ?
रचना त एउटा मात्रै गरेको मैले, जुन बुहारी थिरी मात्रै, तर अरू चाहिँ सबै अरू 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 दाइको लय शब्दमा गाएको मात्रै।
पोहोर साल आमाले चाहिँ नि छोरीलाई लिन जाऊ भनेको आमाले अहिले के भन्दै हुनुहुन्छ यो पटक चाहिँ बुहारी तिजमा चाहिँ?
अहिले त आमाले अब घुम्दै फिर्दै फेरि पनि तिज आयो, छोरी चेली बिना घर अधुरो मुटु बिजायो भन्नुभएको छ। किनकि पोहोरको गीतमा चाहिँ माइत आएको छोरीलाई घरबाट एकदमै पीडा भएर माइत आउँछ, आइसकेपछि आमा म अब त्यो घरमा फर्केर जान्न भन्दा पनि उहाँहरूले नसुनेर पठाउनु भएको हुन्छ होइन। पठाइसकेपछि छोरीले चाहिँ जाँदा जाँदै नदीको किनारमा विष खाएर ढल्या हुन्छ क्या। अनि अहिले चाहिँ आमालाई त्यो पछुतो भइराखेको छ कि मेरो छोरी छैन, मलाई मेरो तिज आयो तर मलाई एकदमै गाह्रो भएको छ भन्ने खालको छ त अहिले चाहिँ।
एक टुक्का त पनि सुनाउन तपाईँले लेखेको गीत।
ओके। हे मन अधुरो भाछ मेरो फेरि पनि तिज आयो, मन अधुरो भाछ मेरो फेरि पनि तिज आयो, चेली बिना घर अधुरो मुटु बिजायो, चेली बिना घर अधुरो मुटु बिजायो। यो भन्नुभएको छ अहिले चाहिँ आमाले।
हजुर ठिक छ। चेली बिना पक्कै पनि एउटा घरमा लक्ष्मी भएन भने त्यो घरमा पक्कै पनि लक्ष्मी, चेली भएन भने घरमा लक्ष्मीले बास गर्दैनन् भन्ने भनाइ पनि छ। यतिखेर तिजमा विशेष गरी अहिलेको तिज हाम्रो सम्पूर्ण दर्शकहरू, सम्पूर्ण हाम्रो हजारौँ दर्शकहरूले हेर्नु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, योपटकको तिजमा माइत जाने अथवा चेलीबेटी जम्मा हुने भन्दा पनि मैले सदैव भन्ने गरेको छु, कोरोनाको महामारीमा तपाईँ कोही मान्छेलाई माया गर्नुहुन्छ भने अहिले चाहिँ नजिक होइन टाढा जानुहोस्।
हो।
सामान्यतया तपाईँ माया लाग्ने मान्छेको नजिक जानुपर्छ, अहिले चाहिँ माया गर्ने मान्छेको टाढा बस्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूको पनि विशेष भूमिका हुन्छ धेरै दर्शकहरूलाई यो कोरोनाको महामारीको बारेमा चेतना दिने, त्यसै गरी यो महामारीबाट जोगिनको लागि चेलीबेटीहरूलाई पनि गीत सङ्गीत चाहिँ घरमै नाच्नको लागि अनुरोध गर्ने खालको कार्यक्रमहरू तपाईँहरूले गर्नुहोला, सन्देश दिनुहोला, त्यो पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु।
एकदमै।
हजुर, यति राम्रै हुनुहुन्छ। अब गीत सङ्गीतमा पनि धेरै यात्रा गरिसक्नु भएको रहेछ, जीवन उतार चढाव गर्नुभएको छ। अब जीवनमा फेरि अर्को थकाइ मेट्नको लागि अर्को सहयात्री खोज्ने बेला भएन?
त्यो त बेला त अब उहिल्यै भएको हो के अरे दाइ, के अरे उसमा अब साँच्चै भन्यो भने त अझ उहिल्यै जमानामै गाउँतिर भए भए त के अरे गाउँतिर त झन् 15-16 वर्ष भएपछि ल अब यो त बुढी भई अब यसलाई त बिहा गरिदिनुपर्छ भन्ने चलन छ।
हजुर।
तर मलाई चाहिँ अब भोलिको कुरा भाग्यमा के छ त्यो थाहा छैन, तर अहिले चाहिँ धनमाया हुनुहुन्छ के अरे मेरो साथमा, त्यही भएर खासै त्यस्तो जरुरी जस्तो लाग्दैन दाइ।
भनेपछि साथी हुनुहुन्छ, साथी भनेको चाहिँ नि एउटा सुख दुःखमा सहयात्रा गर्न पाइएको छ होइन त?
एकदमै।
तर पनि एउटा तपाईँको बहिनीको विवाह भइसकेको रहेछ होइन?
हजुर हो।
यस घरमा अझ बहिनी पनि विवाह भइसकेपछि त गाउँतिर अब छोरीको विवाह गर्नु पर्यो भनेर बुवा आमाले धेरैले भन्छन् होला होइन?
बुवा आमाले भन्दा नि गाउँका मान्छेले भन्नुहुन्थ्यो पहिला, बहिनी भर्खर पहिला जाने बित्तिकै। अहिले चाहिँ भन्नुहुन्न, अहिले त अब केही नै भन्नुहुन्न, पहिला चाहिँ भन्नुहुन्थ्यो।
धेरै पछि पहिला भन्ने शब्द सुन्ने खुसी लाग्यो। तपाईँको एउटा हाम्रो गुल्मीतिरै गए जस्तो आभास भइरहेछ तपाईँसँग कुराकानी गर्दा। तपाईँ दाङमै जन्मनु, तपाईँको बुवा आमा दाङकै हो पहिलादेखि?
हजुर। हजुर, बाजेहरू चाहिँ प्युठानबाट आउनु भएको चाहिँ, बुवा चाहिँ त्यही जन्मिनु भएको दाङमा।
ए हजुर, तपाईँको लवजमा धेरै कुराहरू पहिला पहिलाको जस्तो याद आइरहेको छ, गाउँमै गएको महसुस पनि भयो, एउटा चेली भेटे जस्तो महसुस पनि भएको छ। र यतिखेर धेरै दर्शकहरू संसारको विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। भनेपछि तत्काल त्यस्तो बिहे गरिहाल्ने योजना छैन?
छैन दाइ।
ठिक छ। एउटा धेरै दर्शकहरूलाई, धेरै तपाईँभन्दा पछाडि आउने कलाकारहरूलाई पनि तपाईँ एउटा अथवा सम्पूर्ण नेपाली युवतीहरूको लागि पनि रोल मोडल हुनुहुन्छ। त्यो यात्रा तपाईँ जारी राख्नुहोला। अहिले चाहिँ पछिल्लो समय यो अहिलेको वर्षमा गाएको 15वटा गीतमध्ये यहाँलाई चाहिँ सबैभन्दा बढी मन छोएको गीत चाहिँ कुन छ?
मन छोएको त बुहारी नै हो दाइ, किनकि यसमा चेलीको साँच्चै पीडा व्यक्त गरिएको छ। तर गाउन बाँकी चाहिँ म एउटा गीत गाउँछु ल, त्यो गीतमा पनि मलाई एकदमै माया लाग्छ। हाम्रो भूमिका गिरी दिदी र मैले गाएको गीत हो यो चाहिँ। अनि गीत त मैले धेरै गाएँ, धेरै राम्रा गीतहरू पनि छ। हाम्रो अमृता लामिछानेले मैले गाएको बेसारे माया पनि धेरै रुचाइदिनु भएको छ। त्यसै गरी हाम्रो ऋतु थापा बहिनी हुनुहुन्छ, उहाँले गाएको हाम्रो खेम सेन्चुरी दाईले लय बनाउनु भएको गीत जाम्बो भागेर भन्ने पनि साँच्चीकै अहिलेको समाजमा भएको यथार्थ घटनामा आधारित छ। तर पनि म चाहिँ अब सबै गीतहरू गाएर सकिँदैन, हामी अन्तिम अन्तिममा छौँ, त्यस कारणले बुट्टा भरेको गीत गाउन चाहन्छु। यो गीतको स्रष्टा सर्जक सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का गाउन चाहन्छु। मादलको रनको वारी र पारी, मादलको रनको वारी र पारी, तिमी नि नाच लर्काउँदै सारी बुट्टा भरेको। नढाँटी भन्दा ओइ ठुल दिदी कति परेको, नढाँटी भन्दा ओइ ठुल दिदी कति परेको। Thank you दाई।
पक्कै पनि यतिखेर चाहिँ यो विशेष गरी तपाईँको यो गीत पनि निकै चलेको गीत हो। तपाईँसँगै भूमिका गिरीजी दिदीबहिनी भएर गाउनुभएको छ होइन?
हजुर
उहाँलाई पनि हामी सम्झन चाहन्छौँ यतिखेर र तपाईँको यो गीत अझै धेरै चर्चा पाओस्। सामान्यतया चेलीबेटीहरू चाहिँ भेट भयो भने साडीलाई कति परेको, कहाँ किनेको भन्ने कुरा पनि हुन्छ होइन?
हो, एकदमै त्यो स्वभाव हो, त्यही लागि उतारेको। आफ्नो चिज चाहिँ देखिँदैन हाम्रो लेडिजहरूको समस्या के दाइ, आफूले जतिसुकै गहना लाए पनि अरूले लगाएको एकदमै राम्रो लाग्ने होइन, मलाई त त्यस्तो लाग्दैन फेरि।
हजुर। हजुर, ठिक छ। तर आम एउटा चेलीको कुरा गरेको होइन त?
हजुर।
आफूले जे लागेको त्यसमा खुसी हुनु पनि ठुलो कुरा हो। हजुर, निकै खुसी लाग्यो तपाईँसँग एउटा दाङदेखि 4 कक्षा 3 कक्षाका कुरा पनि गऱ्यौँ, आमालाई पनि सम्झ्यौँ। एउटा नेपाली महिला जसले चाहिँ नि 9 वर्षसम्म आफ्नो 4वटा छोरीको लागि दुःख गरेर आउनु भएको छ र घरमा खुसियाली छाउनु भएको छ। अहिले चाहिँ नि तपाईँले आफै दुःख गरेर अहिले त घरमा पैसा सबैलाई, दिदीबहिनीहरूलाई सबैलाई सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्छ नि होइन त सबैजनालाई?
लगभग अब धेरै गर्न नसकुला, तर उनीहरूलाई अति आवश्यक पर्ने कुराहरू चाहिँ मैले नै होइन, अब साइली बहिनीलाई त पहिला त मैले सबै हेर्नु पर्थ्यो, अहिले चाहिँ के छ भने इन्द्रेणी कार्यक्रम मार्फत हाम्रो बहिनीको उपचारको लागि भनेर एउटा उस गरेको थियौँ, हामीले अपिल गरेको थियौँ सहयोगार्थ कार्यक्रम। त्यसबाट धेरैजना दाजुभाइहरूले विदेशबाट देशबाट सहयोग गर्नुभयो र अहिले साइलीको अवस्था एकदमै ठिक छ। उसले अब चाहेको बेलामा औषधि किनेर खान सक्छ, भिटामिनहरू किनेर खान सक्छ, त्यो अवस्था भएको छ। म एकदमै सबैलाई thank you भन्न चाहन्छु। र अब अहिले मेरो साथमा कान्छी बहिनी छ, कान्छी बहिनीको लागि आवश्यक, अनि मेरो घर परिवारमा त अब नुन तेल अब जिरा मसला अक्रम बक्रम दुनियाँभरि जे जे चाहिन्छ होइन, त्यो सम्पूर्ण चाहिँ मैले नै गर्नुपर्छ दाइ, र गर्न सकेको छु।
एउटा छुटाउनै नहुने पाटो तपाईँसँग कुराकानी गरिरहँदा मैले तपाईँको धेरै भिडियोहरू हेरेँ। तपाईँले चाहिँ नि आफै पनि समाजसेवामा अहिले पनि अन्य दुखी पीडितहरूलाई पनि सहयोग गर्न सक्रिय भएर हिँड्नुहुँदो रहेछ। त्यो कामको लागि पनि तपाईँलाई सलाम गर्न चाहन्छु। त्यो पनि एउटा आजको युवाहरूले चाहिँ नि त्यो सिक्नुपर्ने कुरा हो होइन त? जसले जे सकिन्छ, ठुलो राशि गर्नुपर्छ भन्ने छैन, एउटा हातमा हात मिलाउनु ठुलो कुरा हो। त्यो कार्य पनि तपाईँको उदाहरणीय छ, त्यसमा पनि अगाडि बढ्दै जानु होला।
Thank you दाइ।
र टिकाजी, विदेशतिर कतिको घुम्नु भएको छ?
छैन नि दाइ, मलाई त कस्तो दुःख लागेर आउँछ हेर्नु न भर्खरै अब।
अब कोरोना सिद्धिएपछि, कोरोना सकिएपछि अमेरिकामा भेटौँला तपाईँलाई।
अब साँच्चै होला कि?
हो, ठिक छ, तपाईँलाई यतै बोलाउनुपर्छ। धेरै दर्शकहरूले यहाँ तपाईँलाई रुचाइरहनु भएको छ, धेरै कलाकारहरूले पनि तपाईँलाई माया गर्नुभएको छ है।
ओके दाइ, आशा गरौँ सकेसम्म चाँडै यो कोरोना निर्मूल होस्, हामी सबै फेरि पहिलेकै जीवनस्तरमा फर्किन पाऊँ, सबैले यही कामना गरौँ र सचेत बनौँ होइन। अब भोलिका दिनमा म हरेक ठाउँमा मेरा दाजुभाइ, मेरा दिदीबहिनीहरूलाई भेट्न आउन सकु, एकदमै यही कामना छ।
हजुर, आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र एकपटक सम्पूर्ण मिडियाको फेरि एकपटक नाम लिन चाहन्छु। khasukhaas.com America, त्यसै गरी nepalnews.com, Nepalese diaspora, त्यसै गरी युएस खबर, खुला मञ्च, एमटी खबर, हिमाल पार्टी, युएस नेपाल, त्यसै गरी व्हाइट हिमाल अमेरिका र नेपालमा west nepal.com, West Bebo, West take, त्यसै गरी बेलायतबाट Nepali link, London Nepal news, nepalbritain.com, त्यसै गरी युरोपबाट स्कट नेपाल, gulminews.com, त्यसै गरी भोइस अफ नेपाल टिभी, नमस्ते नेपाली, त्यसै गरी जापानबाट मातृ सन्देश, नागरिक खबर, गोदावरी न्युज, दैनिक नेपाल, टुडे खबर लगायतका धेरै मिडिया र इजरायलबाट, अस्ट्रेलियाबाट लगायतका धेरै मिडियाहरू हामीसँग हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामी एउटा नेपाली चेलीको तिज समग्रमा नेपालीहरूको पर्व आइरहेको छ र यस पर्वको हामी सङ्घार नजिक नजिक आएका छौँ र यी पर्वलाई प्रतिनिधि मान्दै अहिलेको अवस्थामा निकै चर्चामा रहेकी र आफ्नो जीवनमा, छोटो जीवनमा लामो सङ्घर्ष भोगेकी टीका सानुसँग अहिले चाहिँ तपाईँ कामले चाहिँ टीका ठुली भइसक्नु भएको छ, अब चाहिँ तपाईँ नाम सानो भए पनि होइन त?
Thank you.
हजुर, र तपाईँलाई र मलाई यसरी यो कार्यक्रममा संवादमा ल्याउनको लागि सहयोग गर्नुहुने कलाकार मिन केसीजीलाई पनि सम्झन चाहन्छु र सम्पूर्ण कलाकार, सम्पूर्ण दर्शक जो जसले संसारबाट हेर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
Thank you.
र टिकाजी, तपाईँको यो जीवन यसै गरी समाजसेवा, गीत सङ्गीत र सफलताको शिखरमा अगाडि बढ्दै जाओस् र तपाईँले छान्ने जोडी पनि असल परोस्, ज्वाइँ राजा असल परुन्। धेरै धेरै शुभकामना है।
एकदमै धन्यवाद छ दाई। यतिखेर हामीलाई जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ मेरो आदरणीय एकदमै प्यारा प्यारा दर्शक श्रोताहरूलाई मेरो तर्फबाट एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यो लाइभलाई पार्टनर गर्ने मिडियाहरू मलाई ठ्याक्कै सबैको नाम त हजुरले भन्दासम्म याद भयो, भनिसकेपछि फेरि भन्न मैले जानिनँ होइन, अब फेरि धेरै जस्तो इङ्ग्लिसमै भन्नुभयो दाइले, मैले त्यो क्याच गर्न सकिनँ होइन। तर जे होस्, सबै मिडियाहरू जति पनि हुनुहुन्छ पार्टनरमा यहाँ अहिले जोडिनु भएको छ, उहाँहरूलाई, उहाँहरूको प्रतिनिधिलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, ठिक छ।
र आज तपाईँसँग यसरी जोडिएर आफ्नो छिमेकी, आफ्नै गाउँले अथवा आफ्नै घरको दाइ जस्तै गरेर एउटा भेट्ने, मतलब लाइभमा बसेर कुराकानी गर्ने एउटा वातावरण मिलाउनको लागि अमेरिकामै रहनुहुने बोस्टन लोक सुसेलीका प्रतिनिधि पात्र भन्छु म चाहिँ, आदरणीय दाई मिन केसी दाईलाई मेरो तर्फबाट एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जतिले अघि कमेन्ट गर्नुभयो अग्रज कलाकारहरू, आदरणीय दाईहरू, दिदीहरू सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई जहाँ हुनुहुन्छ सचेत रहनुहोस्। हामी बाँच्यौँ भने भोलि फेरि त्यस्ता रमाइला दिनहरू आइहाल्छन्, त्यस कारणले आफू जोगिएर बसौँ भन्दै अब हामी छुट्ने हो दाई।
पक्कै पनि चेलीलाई अब टाढाबाटै भए पनि तिजको फेरि पनि शुभकामना। धेरै धेरै धन्यवाद छ टिकाजी है त।
हस् दाइ, हजुरलाई पनि एकदमै धन्यवाद। Thank you so much दाई।